हाम्रा विधायकगण अनि भर्खरै गठन भएको पश्चिम बङ्गाल सरकारको जुन शपथ ग्रहण भयो त्यसमा सबैलाई म बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। र हिजोको जुन होम एन्ड हिल एफेयर्सबाट सिनियर स्पेसल सेक्रेटरीको तर्फबाट जुन चाहिँ एउटा आधिकारिक नोटिस अर्डर निस्क्यो है, यो अर्डरलाई हामी एकदमै सहृदय स्वागत जनाउँदछौँ। र यस मार्फत अब जति पनि पोलिटिकल अपोइन्टिजहरू थियो, 60 वर्षदेखि माथिका अपोइन्टमेन्टहरू विभिन्न निकायतिर जुन प्रकारले चेयरपर्सनहरू राखिएको थियो, यी सबै हटिने भएकोमा हामी खुसी व्यक्त गर्न चाहन्छौँ। र यो हाम्रो प्रयास हो, यो हामीले 2022 देखि नै प्रयासरत छौँ। यो म स्वयं पनि यो कुरामा लागि परेको, यो एउटा गणतान्त्रिक ढाँचालाई यो एउटा खतरा हो भनेर त्यो खतरा महसुस गरेर हामीले अघि पनि पत्रचार गरेका हौँ। र 2024मा पनि यसलाई विशेष ट्राई गऱ्यौँ, सफल भएन। किनभने पश्चिम बङ्गालमा टिएमसी लेड वेस्ट बेङ्गल गभर्मेन्टको एउटा तानाशाह जुन थियो, त्यो तानाशाही प्रवृत्तिलाई हटाउन हामी निरन्तर लागिरह्यौँ। त्यो आशीर्वादले गर्दाखेरि हटिन सकेको थिएन र भर्खरै गठन भएको सरकारले जुन पक्षेप चाल्यो यसलाई हामी स्वागत गर्छौँ। र अझै पनि धेरै यस्तो अर्डर्सहरू आउनु बाँकी छ र ती सबै हाम्रो पहाडको, तराईको, डुवर्सको जनताको हितमा होस् भन्ने हामी चाहन्छौँ। र हामीले, मैले अघि भन्दै थिएँ, हामीहरू लगातार प्रयासमा थियौँ। हामीले 24मा पनि प्रयास गऱ्यौँ अनि त्यसको बिचमा पनि त्यसरी प्रयासहरू चल्दै थियो। र हिजो अस्ति चुनाव अगाडि पनि 18 मार्चको दिन म आफैले नै Chief Commissioner Election Commission of इन्डियामा हामीले पत्रचार गरेको हो। त्यसको बादमा वेस्ट बेङ्गल सिइओलाई पनि गरेको हो, त्यसको district magistrate Darjeeling, general observer सबैलाई हामीले पत्रचार गरेको थियौँ। तर पश्चिम बङ्गाल टिएमसी पार्टीको अधीनमा हुँदाखेरि यो सब कुरो सम्भव भएको थिएन र आज सफल भयो। र यो सफलतालाई म एउटा जनताको जित मान्छु। र यसरी नै आगामी जुन नोटिसहरू निक्लिँदै जान्छ, जुन अर्डरहरू पास हुँदै जान्छ, त्यो सबै सबै हाम्रो जनता जनार्दनको पक्षमा होस्। र सम्पूर्ण जनसाधारणलाई पनि म यही बताउन चाहन्छु कि हामी यस्तो कतिवटा इन्भिजिबल ब्याटल्सहरू, अदृश्य युद्धहरू लडिरहेका हुन्छौँ र त्यो बिस्तारै समयअनुसार हामी उजागर गर्दै जान्छौँ। र हामीले चाहेका थियौँ यो कुरो भयो। र अब एउटा कुरा आयो, अब जिटिएमा पनि हामीले देख्यौँ नि, हिजो अस्तिको उम्मेदवार पनि adviser to the chief executive, त्यसरी नै ल अफिसरहरू छ, पिआरओहरू छ, सबै पोलिटिकल अपोइन्टिजहरू र पोलिटिकल अपोइन्टमेन्टहरू हो। र यो कुरामा हेर्नुहोस्, जनताले केही पनि पाएन, जनताले, हाम्रो युवा भाइ बहिनीहरूले रोजगार पाएनन्, तर उहाँहरूको पार्टीको लिडरहरूले चाहिँ अपोइन्टमेन्ट पायो। र यो कुराले अब सिधा सिधा डिरेक्टली सम्बन्धित अफिसियल्सहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि झट्टै यी अपोइन्टिजहरू, जस्तो मैले भने एडभाइजरहरू थियो, कतिजनाले त इलेक्सन प्रक्रियामा भाग लिनका लागि रिजाइन पनि गरे होला, कतिजना ल अफिसरहरू उनीहरूले एउटा रेमुनरेसन माने त्यसलाई अनेरियम पनि भन्छ है, त्योहरू बेनिफिटहरू उठाएर केवल पार्टीको काम गरेछ, पार्टीलाई डिफेन्ड गर्दै काम। र यो कुरो चाहिँ तत्काल हटाइनुपर्छ। अदरवाइज हामी Special Secretary Government of West Bengal Home and Hill एफेयर्सको अर्डरको अवमानना भयो भनेर हामी कदम चाल्नु व्यस्त एकदमै हामी के हुन्छौँ, बाध्य हुन्छौँ। र यसले गर्दाखेरि झट्टै चाँडोभन्दा चाँडो ती व्यक्तिहरू हटाइनुपर्छ। हामीले देख्यौँ भने कुन प्रकारले काम भयो र यसले गर्दाखेरि अब ती एउटा राम्रो शासन, सुशासन एउटा राम्रो ठाउँमा आओस् भन्ने हाम्रो चाहना छ। र साथै मिरिकवासीलाई पनि हामी यहाँबाट यही सम्बोधन गर्न चाहन्छौँ, जति पनि मेरो मिरिकको दाजुभाइ दिदीबहिनीहरू साथी हुनुहुन्छ, यो समयसम्म, यो यात्रासम्म हामी आइपुग्दा धेरै अप्ठ्यारोहरू हामीले भोग्यौँ, अझै पनि भोगिरहेका छौँ। र अब यो सबै कुराहरूले चियाबारीका मेरा दाजुभाइ दिदीबहिनीहरूले, सिन्कोनाबारीका दाजुभाइ दिदीबहिनीहरूले, हरेक क्षेत्रमा हाम्रो युवा युवतीहरूले, हाम्रो भाइ बहिनीहरूले सबैले एउटा सुनौलो अवसर पाओस्, एउटा मौका पाउनुपर्छ भनेर म आह्वान गर्न चाहन्छु। र मलाई लाग्छ अब जिटिएको पनि आयु धेरै छैन र त्यो व्यवस्थामा पनि अब बसिरहनु उचित छैन। त्यो यो एउटा समयको माग हो, किनभने म्यान्डेट जन समर्थन एउटा बेग्लै चिजको लागि भएको छ। र यसले गर्दाखेरि अब त्यो चौकीसँग पनि साह्रै टाँसिरहनु पर्ने आवश्यकता मैले देखेको छैन। र यसको साथसाथै यहाँनिर जुन प्रकारको राजनैतिक चलखेलहरू सुरु भइरहेको छ, यो सबैलाई हामीले ध्यानमा राखेका छौँ। र आगामी दिनमा म यही भन्न चाहन्छु कि मिरिकलाई पनि अब मिरिकको कुरा, अब मिरिकलाई कसरी व्यवस्थित बनाउने र भोलि पनि मेरो एउटा सभा छ, एउटा विशेष अफिसियल एउटा बातचित छ, त्यो प्रयासमा म लागि परेको छु। र यसले गर्दाखेरि आजसम्म न्याय पर्खेर बसेका मेरा दाजुभाइ दिदीबहिनीहरूले न्याय पाउँछ भन्ने पुरा आशामा छु। र यहाँनिर चाहिँ अब मैले अहिले पनि यहाँ आउँदै गर्दाखेरि मिरिक बजारमा मेरो धेरै मानिसहरूसँग बातचित भयो र त्यहाँ मैले देखेँ सबैले भोगिरहेको छ त्यो जुन अहिले पानीको जुन पाइप बिछाउने काम भएर जुन खाल्डोहरू उत्पन्न भएको छ, त्यो खाल्डोहरूले कुनै पनि दुर्घटना हुनसक्छ। र अब यसलाई चाहिँ जो सम्बन्धित जसले काम सुचारू रूपले गरिरहेको छ, अब त्यो सबै पनि एउटा लेभलिङ गरिहाल्नु पर्यो, झट्टै झट्टै त्यो लेभलिङ हुनुपर्छ। कुनै पनि दुर्घटना भयो सिधा काम जसले गरिरहेको छ उनीहरू जिम्मेवार हुनुपर्छ। र यसको साथसाथै अझै पनि मलाई अर्को कुरा पनि आएको छ, मिरिकको लागि यो गर्नुपर्छ यो गर्नुपर्छ भन्ने कुराहरू भएको छ। र सम्पूर्णलाई म यहाँबाट यो आश्वस्त गराउन चाहन्छु कि मिरिकलाई अब सही दिशामा लानुपर्छ। राजनीति धेरै भयो, राजनीति धेरै भयो, अब राजनीतिदेखि पनि हामी माथि उठेर काम गर्छौँ र मिरिकलाई बनाउनुपर्छ भन्ने आह्वान गर्छु।